नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल सरकार राजनीतिक नेतृत्व र सबै क्षेत्र समृद्धिको दिशामा अघि बढेको पूर्व प्रधानमन्त्री दाहालको भनाई। नेपाल चेम्बर एक्स्पो 2018मा निर्यातजन्य वस्तुको प्रबन्धनमा प्राथमिकता। व्यापार घाटा बढेसँगै सरकारले लिएको अर्थतन्त्रको परिसूचकको लक्ष्य पूरा नहुने सम्भावना बढ्यो। उच्च आयातका कारण मुलुकको अर्थतन्त्र जोखिममा। अरुण तेश्रो जलविद्युत परियोजनामा स्थानीय वस्तु र सेवाको प्रयोग गर्ने विषयमा ठेकेदार कम्पनी र स्थानीय व्यवसायीबीच छलफल। परियोजनाको लागत भने बढ्ने। नयाँ सहरी बस्ती विकास आयोजनाको काम तत्काल अघि बढाउन विकास समितिको निर्देशन। प्रदेश सरकारले स्वामित्व नलिँदा काम नभएको सहरी विकास मन्त्रीको आरोप। र शेयर बजारमा परिसूचक नेप्से 3 वर्ष अघिकै ठाउँमा झर्यो। अधिक बिक्री चापका कारण नेप्से दबावमा। राजधानीको भ्रिकुटी मण्डपमा बिहिबारदेखि नेपाल चेम्बर एक्स्पो 2018 सुरु भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र म्यानमारका स्टेट कन्सुलर आङसान सुचीले संयुक्त रूपमा एक्स्पोको उद्घाटन गरेका हुन्। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा सुरु भएको एक्स्पोमा वीरमौरीको मह, पस्मिना, काष्ठकला, ज्वेलरी, गलैचा, किताब, नेपाली पोसाक, खानेकुरा लगायतका सामग्री राखिएको छ। एक्स्पोमा नेपाल सहित म्यानमार, चीन, Korea, Thailand, Malaysia, Bharat, Pakistan, Japan लगायतका देशका स्टल पनि रहेका छन्। एक्स्पोको उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपाल सरकार राजनीतिक नेतृत्व र सबै क्षेत्र समृद्धिको दिशामा अघि बढेको दावी गर्नुभएको छ।
काठमाडौँमा यो आयोजित एक्स्पोले एउटा नयाँ आयाम आर्थिक क्रियाकलापमा थप्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु।
5 दिनसम्म चल्ने एक्स्पोले आर्थिक क्रियाकलापमा नयाँ आयाम थप्ने नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। निकासी योग्य नेपाली वस्तुहरू एक्स्पोमा प्रबन्धन हुने अपेक्षा चेम्बरको रहेको छ।
Which we had a very good support from Myanmar Nepal Chamber of Commerce. Similarly, there are 15 stalls from Lhasa TAR, China, and we would like to thank Department of Commerce of TAR and Border Trade Association of Lhasa TAR for their cooperation.
एक्स्पोमा 60% Nepali stall छन् भने सह आयोजक म्यानमारको पनि स्टल रहेको छ। नेपाल र म्यानमार बीच 32 करोड 31 लाख रुपैयाँ बराबरको व्यापार छ। म्यानमारबाट नेपालमा कृषिजन्य र वन सम्बन्धी सामग्रीहरू आयात हुने गरेको छ भने नेपालबाट तयारी पोसाक, गलैचा लगायतका सामग्री निकासी हुँदै आएको छ। नेपालका 20वटा उद्योग म्यानमारमा दर्ता भएका छन्। सरकारले सामाजिक सुरक्षा योजना लागू भएको घोषणा कार्यक्रमका लागि 67 लाख भन्दा बढी खर्च भएको जनाएको छ। तामझामपूर्ण कार्यक्रम र प्रचार प्रसारणमा धेरै लगानी गरिएको भन्दै आलोचना भएपछि सरकारले खर्च विवरण सार्वजनिक गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ताले प्रचार प्रसार र व्यवस्थापनमा 67,23,750 रुपैयाँ खर्च भएको जानकारी दिनुभयो।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम शुभारम्भ, प्रचार प्रसार तथा समारोह व्यवस्थापन लगायत काम गर्न आवश्यक पर्ने 67,23,750 रुपियाँ अर्थ मन्त्रालयले सामाजिक सुरक्षा कोषलाई उपलब्ध गराउने निर्णय भएको छ। यसमा धेरै करोडका करोड, धेरै करोड भन्ने थियो। यो कार्यक्रम धेरै महत्त्वपूर्ण थियो, यहाँहरूलाई थाहा छ।
त्यस्तै सोमबारको मन्त्री परिषद बैठकले रेलवे ऐन 2020 खारेज गरी रेलवे सम्बन्धी विधेयक 2075 तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। रेमिटान्सबाट धानिएको मुलुकको अर्थतन्त्र उच्च आयातका कारण संकटमा पर्ने देखिएको छ। नेपाल राष्ट्र बैंकले पहिलो त्रैमासको मौद्रिक नीतिले समीक्षा गर्दै विदेशी विनिमय सञ्चित घटेको तथ्याङ्क सार्वजनिक गरेपछि अर्थतन्त्रमा असर पर्ने सम्भावना बढेको हो।
नेपाल राष्ट्र बैंकले 8 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य राखेको थियो, तर पछिल्लो समय आयातमा उच्च वृद्धि भएपछि सञ्चित घट्ने देखिएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दै 7.9 महिनाको आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेको जनाएको हो। आयात बढ्दै गएमा विदेशी विनिमय सञ्चितमा थप दबाव पर्ने जोखिम पनि बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार पहिलो त्रैमासमा रेमिटेन्स 37% भन्दा बढीले बढेको भए पनि व्यापार घाटा झन्डै 46%ले बढ्दा अर्थतन्त्र दबावमा पर्ने सम्भावना बढेको हो। 3 महिनाको कुल व्यापार घाटा 3 खर्ब 50 अर्ब पुगेको छ। अर्कोतर्फ सरकारले 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य समेत राखेको छ। तर समष्टिगत आर्थिक परिदृश्य सकारात्मक रहे पनि व्यापार घाटा बढ्न जाँदा अपेक्षित लक्ष्य पूरा नहुने पक्का भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि हुनु, विदेशी मुद्राको तुलनामा नेपाली रुपैयाँमा अवमूल्यन हुनु लगायतका कारणले अर्थतन्त्र दबावमा रहने देखिएको हो। यसको लक्षण पछिल्लो समय वित्तीय प्रणालीमा देखिएको समस्या पनि एक हो। राष्ट्र बैंकले 20% सम्म कर्जा वृद्धि गर्न सुझाव दिए पनि बैंकहरूले आक्रामक बन्दै 25% बढीले ऋण बढाइसकेका छन्। यसले बैंकमा लगानी योग्य रकमको अभाव भएको देखिन्छ। ब्याजदर बढ्ने खतरा पनि बढेको छ, जसले गर्दा शेयर परिसूचकहरू घटिरहेका छन्। यसले अर्थतन्त्रमा दीर्घकालीन समस्या ल्याउने सम्भावना बढेको छ।
सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजनामा स्थानीय वस्तु तथा सेवाको प्रयोग गर्ने विषयमा ठेकेदार कम्पनी र स्थानीय व्यवसायीबीच छलफल भएको छ। नेपाल औद्योगिक विकास योजना अन्तर्गत निर्माण हुन लागेको परियोजना नेपालभित्रै उत्पादित वस्तुबाट निर्माण गर्ने लक्ष्य राखिएको छ। बिहिबार विराटनगरमा आयोजित कार्यक्रममा परियोजनाको लागत, निर्माण सामग्री, निर्माण अवधि लगायतका विषयमा स्थानीय सरोकारवालालाई जानकारी गराइएको थियो। सन् 2022मा सम्पन्न गर्ने लक्ष्य राखिएको 900 मेगावाटको परियोजनामा 14 लाख घनमिटर गिटी, बालुवा, 4.5 लाख मेट्रिक टन सिमेन्ट र 50,000 मेट्रिक टन स्टिल खपत हुने अनुमान गरिएको छ। 6 महिनादेखि निर्माण कार्य सुरु भएको परियोजनाको कुल लागत 1 खर्ब 4 अर्ब रुपैयाँबाट बढेर 1 खर्ब 20 अर्ब पुग्ने जनाइएको छ। कार्यक्रममा 1 नम्बर प्रदेशका उद्योगी, व्यवसायी, ठेकेदार तथा स्थानीय जनप्रतिनिधि र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौं। संसदीय समितिले नयाँ सहरी बस्ती विकास आयोजनाको काम तत्काल अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। संसदको विकास तथा प्रवृत्ति समितिले स्पष्ट मापदण्ड बनाए मध्ये पहाडी लोकमार्ग र हुलाकी राजमार्गले छोएका 18वटा साना सहरलाई व्यवस्थित बनाउने सरकारको योजना तत्काल अघि बढाउन सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। व्यवस्थित गरिने भनिएका सहरमा न्यूनतम पूर्वाधार सुनिश्चित हुनुपर्ने समितिको भनाइ छ।
सहरी बस्ती व्यवस्थापन गर्ने कार्यलाई व्यवस्थित गर्न सर्वप्रथम निश्चित मापदण्ड बनाई कार्यान्वयन गर्नुपर्ने र हाल स्पष्ट मापदण्ड नदेखिएकोले न्यूनतम भौतिक पूर्वाधारको सुनिश्चितता हुने गरी मापदण्ड बनाई प्रभावकारी रूपमा शीघ्र कार्यान्वयनमा ल्याउनको निम्ति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाद राईले प्रदेश सरकारले स्वामित्व नलिएका कारण नयाँ सहरी बस्ती विकास आयोजनाको कामले गति नलिएको र बजेटको खोजी पनि भइरहेको जानकारी गराउनु भएको थियो। बस्ती आयोजनाको काम प्रभावकारी बनाउन अनुगमन पनि थालिने उहाँको भनाइ थियो।
जुन हिसाबले कार्यान्वयनमा जानु पर्थ्यो, जुन हिसाबले त्यसको चाहिँ रिजल्ट आउनु पर्थ्यो, त्यो वास्तविक रूपमा आएको छैन। तर मान्यज्यूले उठाउनु भएकै कुरा अनियमितता भएको हो भने सर्टेन एरिया भन्नु पर्यो मन्त्रालयलाई। एकदम बिल्कुल 101% म भन्छु त्यो कारवाही हुन्छ, हामी त्यो आँखा चिम्मो गरेर बस्नेवाला छैनौँ।
बैठकमा सदस्यहरूले भूमिहीनलाई उच्च प्राथमिकता दिएर जनता आवास कार्यक्रमलाई प्रभावकारी बनाउन ध्यान आकर्षण गराएका थिए। नेपालका लागि टाटा मोटर्सको अधिकृत विक्रेता सिप्रदी ट्रेनिङले ग्लोबल सर्भिस क्याम्प सञ्चालन गरेको छ। मंगिर 12 गतेदेखि सुरु भएको क्याम्प 14 गते सकिने टाटाले जनाएको छ। क्याम्पमा सिप्रदीका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जवराले टाटा मोटर्स र सिप्रदीको सम्बन्ध 37 वर्ष पुरानो भएको उल्लेख गर्दै ग्राहकको विश्वास, कर्मचारीहरूको मेहनत र लगनशीलताका कारण सफलता प्राप्त भएको उल्लेख गर्नुभयो। क्याम्प गाडीसँग सम्बन्धित सम्पूर्ण सल्लाह, सुझाव र जानकारी दिने उद्देश्यले आयोजना गरिएको हो। बिहिबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। पछिल्लो समय नेपाली रुपैयाँको तुलनामा डलरको भाव सस्तिँदै जाँदा सुनको भावमा कमी आएको छ। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा पनि सुन चाँदीको भावमा गिरावट आएको छ। बुधबार प्रति तोला 57,600 रुपैयाँमा कारोबार भएको फाइनल गुणस्तरको सुन बिहिबार 100 रुपैयाँले घटेर 57,500 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन 57,200 रुपैयाँमा खरिद बिक्री भएको छ, तर चाँदीको भाव बढेको छ। बुधबारको तुलनामा चाँदी प्रति तोला 5 रुपैयाँले बढेर 705 रुपैयाँ कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइनल गुणस्तरको सुन 49,295 रुपैयाँ, तेजाबी सुन 49,040 रुपैयाँ र चाँदी 604 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल राष्ट्र बैंकले सैद्धान्तिक सहमति दिएको प्राइम कमर्सियल बैंक र ओम डेभलपमेन्ट बैंकको शेयर अनुपात मिलाउने काम टुङ्गिएको छ। यता डिप्रोक्स लघुवित्तीय वित्तीय संस्थाले गत वर्षको नाफाबाट लाभांश वितरण घोषणा गरेको छ।
नेपाल राष्ट्र बैंकबाट एक आपसमा गाभिन स्वीकृत पाइसकेका प्राइम कमर्सियल बैंक र ओम डेभलपमेन्ट बैंकको सेयर अनुपात टुङ्गिएको छ। सहमति अनुसार प्राइमको 100 किता सेयर बराबर ओमको 80 किता हुने भएको छ। यी दुई बैंक एक आपसमा गाभिएपछि 10 अर्ब रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाले 20% लाभांश प्रस्ताव गरेको छ। सेयरधनीले 10% नगद लाभांश र 10% बोनस सेयर पाउने भएका हुन्। लघुवित्तले घोषणा गरेको लाभांश 5 वर्ष यताकै न्यून हो। 7 करोड रुपैयाँ चुक्ता पुँजी भएको लघुवित्तको लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत हुन भने बाँकी छ।
अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से 3 वर्ष यताकै न्यून बिन्दुमा आइपुगेको छ। बिहिबार 10 अङ्कको गिरावट आएपछि परिसूचक नेप्से 3 वर्ष अघिको बिन्दुमा झरेको हो। यस्तै तत्कालका लागि ब्याजदर नबढ्ने भएपछि शेयरको माग बढेको छ। तर केही लगानीकर्ताले माग बढेको अवस्थामा बिक्री चाप बढाएकाले परिसूचक नेप्से घटेको हो।
बिहिबार शेयर बजारमा परिसूचक नेप्से 10 अङ्क बढीले घटेर 1148 अङ्क नजिक आएको छ, जुन 3 वर्ष अघिको बिन्दु नजिक हो। 2072 पुस 21 गते नेप्से 1146 अङ्कमा थियो। त्यसपछि बजार लगातार बढेर 2073 साउन 12 गते नेप्से 1181 अङ्क माथि पुगेको थियो। त्यसयता बजारमा गिरावट आइरहेको छ। सेन्सिटिभ परिसूचक पनि 2 अङ्क बढीले घटेको छ। परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। 161 कम्पनीको 32 करोड 29 लाख रुपैयाँ बढीको कारोबार भएको छ। पछिल्लो समय बजारमा सेयरको संख्या बढ्नु, बैंकमा लगानी योग्य रकमको अभाव हुनु, दोहोरो अङ्कको ब्याजदर कायम हुनु र बैंकहरूले पुँजी वृद्धिपछि नगद लाभांशमा जोड दिएका कारण बजार घट्दो अवस्थामा छ। सबैभन्दा बढी कारोबार वाणिज्य बैंकहरूको नै भएको छ। नेपाल बैंक, एनएमबी बैंक लगायतका बैंकहरूको सेयर कारोबार उच्च छ। सेयरबाट भन्दा बैंकको निक्षेपबाट बढी प्रतिफल हुने भएपछि बजारमा सेयरको बिक्री चाप बढेको छ, जसले नेप्से लगातार दबावमा रहेको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल सरकार राजनीतिक नेतृत्व र सबै क्षेत्र समृद्धिको दिशामा अघि बढेको पूर्व प्रधानमन्त्री दाहालको भनाई। नेपाल चेम्बर एक्स्पो 2018मा निर्यातजन्य वस्तुको प्रबन्धनमा प्राथमिकता। व्यापार घाटा बढेसँगै सरकारले लिएको अर्थतन्त्रको परिसूचकको लक्ष्य पूरा नहुने सम्भावना बढ्यो। उच्च आयातका कारण मुलुकको अर्थतन्त्र जोखिममा। अरुण तेश्रो जलविद्युत परियोजनामा स्थानीय वस्तु र सेवाको प्रयोग गर्ने विषयमा ठेकेदार कम्पनी र स्थानीय व्यवसायीबीच छलफल। परियोजनाको लागत भने बढ्ने। नयाँ सहरी बस्ती विकास आयोजनाको काम तत्काल अघि बढाउन विकास समितिको निर्देशन। प्रदेश सरकारले स्वामित्व नलिँदा काम नभएको सहरी विकास मन्त्रीको आरोप। र शेयर बजारमा परिसूचक नेप्से 3 वर्ष अघिकै ठाउँमा झर्यो। अधिक बिक्री चापका कारण नेप्से दबावमा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।